मत चेन्ज गर्नुहुन्छ हुँदैन मलाई थाहा छैन, त मेरो परिवार र म चाहिँ अब मत चेन्ज गर्छु, पार्टी चेन्ज गर्छु र चुनाव चिन्ह चेन्ज गरेरै छोड्छु। अबको चुनावमा एक बोतल रक्सी, एक बोतल बियर र एक प्लेट सिकुटीमा हाम्रो मत बेच्ने होइन क्या। अनि एक बोरा चामलमा मत बेचिराखेको देखिरहेको छु मैले गाउँघरमा, 500 रुपियाँमा मत बेचिरहेको छ, 1000 रुपियाँ मत बेचिरहेको छ। त्यसले त देशले अँध्यारो बनाउने हो नि त, देशले परिवर्तनतिर लाँदैन यस्ता कुराले। त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ हामीले एक बोतल बियरमा एक प्लेट मासुमा होइन, आफ्नो मत चाहिँ विज्ञ जान्ने नयाँ नेता र के अरे पार्टीहरूलाई चाहिँ जिताउनुपर्छ। होइन भने चाहिँ फेरि पनि देश बन्दैन, विकास र समृद्धिमा जाँदैन। त्यसो भएको हुनाले तपाईँहरूले
आदरणीय दर्शक यतिखेर तपाईँले हेरिरहनु भएको छ विभिन्न मिडियाहरू। म कार्यक्रम सञ्चालक इन्द्र लिम्बु र त्यसै गरिकन सामाजिक अभियन्ता प्रखर वक्ता हुनुहुन्छ जेन्टल लाहोटी सरसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ। जेन्टल सर, स्वागत छ हजुरलाई।
नमस्ते, एकदम ठिक छ सर।
सन्चै हुनुहुन्छ? अस्ति मेयर साहबको कार्यकक्षामा अचानक 81 पुग्नुभयो, किन पुग्नुभयो जेन्टल सर?
हजुर
प्रश्न पारिदिनुहोस् न।
होइन, मैले त्यो बेला नि भनेको थिएँ कि अब
जेन्टल सर, अलिकति परिचय पनि दिनुहोस् न तपाईँको पुरा।
म चाहिँ जेन्टल लाहोटी, अहिले मलाई सामाजिक अभियन्ता भनेर चिनाउँदा राम्रो भन्ने लाग्छ मलाई।
अब माथि पुग्नुको कारण चाहिँ, मेयर साहबलाई भेट्नुको कारण चाहिँ 81
जुन दिन चाहिँ मेयर साहबले कार्यकक्षमै बोलाउनु भयो, आउनुहोस् केही छलफल गरौँ भन्नुभयो र अहिलेको देशको होइन बारेमा अलिक छलफल बहसको लागि चाहिँ उहाँले बोलाउनु भएको छ। पोजिटिभ ढङ्गले हाम्रो छलफलहरू हो भनौँ न।
के विषयमा भएछ? खास गरी यो चाहिँ के विषय रहेछ?
विशेष त अब मेयर साहबले अहिले पार्टी निर्माण गर्नुभएको छ होइन, श्रम संस्कृति पार्टी। उहाँले आह्वान गर्नुभयो, अब तपाईँहरू जस्तो युवा चाहिन्छ यो पार्टीमा, आउनु पर्यो, मिलेर काम गरौँ भन्ने खालको कुराहरू राख्नुभयो र मैले पनि आफ्नै कुराहरू राखेको छु। छलफल त जारी छ, किन भन्दाखेरि यो देश अब पुरानो नेता र पुरानो पार्टीबाट बन्ने भन्ने छैन होइन, बन्न सक्दैन, त्यो देखिसक्यो। त्यसले गर्दा त्यसको विकल्पमा पार्टीहरू जन्मिने क्रम जारी छ। त्यसमा अघि मैले भने हाम्रो हर्क साम्पाङ मेयर साहबको श्रम संस्कृति पार्टी दर्ता भइसकेको छ भने उज्यालो नेपालको अभियन्ता अहिले त मन्त्रीज्यू पनि हुनुहुन्छ, कुलमान घिसिङको पनि पार्टी दर्ता हुने क्रममा छ। तर विशेष गरेर मैले चाहिँ उहाँले केही कुरा राखेँ भन्दाखेरि नयाँ पार्टीहरू मिल्नुपर्छ, नयाँ यो देशले नेतृत्व गर्छु भन्नेहरू मिल्नुपर्छ। त्यसले गर्दाखेरि कुलमान घिसिङ र हर्क साम्पाङ चाहिँ मिलेर गएको चाहिँ हामी हेर्न चाहन्छौँ भन्ने किसिमले मैले चाहिँ कुरा राखेँ र त्यसमा उहाँले पनि आफ्नो कुराहरू राख्नु भएको छ। ढिलो छिटो उहाँहरू मिलेर अगाडि बढ्नुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु। किन भन्दाखेरि अहिलेको आवश्यकता भनेको यो देशलाई साँच्चै बनाउने हो, साँच्चै परिवर्तन गर्ने हो भने नयाँ जो पार्टी निर्माण गर्ने, नयाँ यो देशले नेतृत्व दिन्छु भन्नेहरू चाहिँ मिल्नुको विकल्प छैन। त्यो मिलेन भने चाहिँ के हुन्छ भन्दाखेरि फेरि पनि हिजोका एमाले, काङ्ग्रेस, माओवादीहरू नै फेरि पनि सत्तामा आउँछन्। त सत्तामा आइसकेपछि फेरि पनि हामीले सोचे जस्तो यो देश बन्न सक्दैन। त्यो त हामीले हेरिसक्यौँ नि त। 46-47 सालदेखि निरन्तर अहिले 82 सालसम्म त ती पार्टीहरू नै छन् नि त सत्तामा। त्यसले गर्दाखेरि त्यहाँबाट यो देश बन्दैन। तर बनाउँछु भन्नेहरू पनि मिलेनन् भनेपछि ती पार्टीहरू नै आउने, ती नेताहरू आउने देखियो नि त। त्यसो भएको हुनाले उहाँको विकल्प खोज्नेहरू भने हामी मिलेर जानुपर्छ भन्ने खालको मैले सुझाव राखेको छु। त्यो हेर्दैछौँ, हाम्रो छलफल जारी हुन्छ होइन, चलिरहन्छ। र सकेसम्म आउने चुनावमा चाहिँ नयाँ दल र नयाँ नेताहरू चाहिँ मेरो तर्फबाट चाहिँ सकेसम्म मिलाउने प्रयास हुन्छ र नमिलेको खण्डमा पनि गठबन्धन गर्ने होइन, तालमेल गर्ने ठाउँबाट चाहिँ हामीले बहस गर्नुपर्छ भन्ने लाग्छ र मिलाउने कोसिस गर्नुपर्छ भन्ने लाग्छ हामी जस्तो एउटा युवाहरूले चाहिँ होइन। तर फेरि पनि एक्लै एक्लै उठ्दाखेरि चाहिँ फेरि पुरातन शास्त्रीय शैलीमा हिँड्ने पार्टी र नेताहरू नै अगाडि बढ्ने भएको हुनाले त्यसको विकल्प हामीले खोज्नुपर्छ। त्यसको बहस चाहिँ एकदम जारी छ र मैले त्यही तरिकाले नै मेयर साहबसँग पनि मैले कुराहरू चाहिँ उठाएको छु।
जस्तै हामीले स्थानीय।
भनेपछि जेन्टल लाहोटी सर श्रम संस्कृति पार्टीमा सदस्य लिने कतिको चान्स रहेको छ?
अनि त्यो त समय र परिस्थितिले बनाउने हो होइन। मैले अघि भने जस्तो सकेसम्म एउटै पार्टी बनाउने हो। त्यो नबनेको खण्डमा के गर्ने भन्ने चाहिँ समय र परिस्थिति मैले भने नि त, त्यो चाहिँ छलफल बहसहरू जारी छ।
त्यसले निर्धारण गर्ने कुराहरू हुन्।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कुलमान घिसिङ होइन, कुलमान घिसिङ अहिले त मन्त्रीजी हुनुहुन्छ।
हजुर हजुर,
कुलमान घिसिङ सरज्यूले पनि पार्टी खोल्दैछ होइन, अनि त्यो पार्टीमा पनि अब समग्र भन्दाखेरि अब त्यहाँ पनि जान सकिन्छ जस्तो कुरा गर्नुभयो तपाईँले होइन।
हो। त्यहाँनिर त्यो चाहिँ के हो भन्दाखेरि अहिले
तर यहाँ मिडियामा चाहिँ के आएको छ भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अब अध्यक्ष चाहिँ रवि लामिछाने हुनुहुन्छ, तर रवि लामिछाने चाहिँ अब लगभग अब हटाएर भनौँ न उहाँलाई चाहिँ अब कसरी हुन्छ त्यहाँबाट चाहिँ आउट गरेर अनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष चाहिँ कुलमान घिसिङ हुन्छ भनेर छ्यापछ्यापी मिडियामा आएको छ नि त।
हजुर,
यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो यस्तो हो, अब त्यो चाहिँ मिडिया होइन, त्यो चाहिँ मिडिया ट्रोल हो, त्यो मिडिया ट्रोल हो, त्यो चाहिँ वास्तविकता होइन, त्यो करेक्ट होइन।
अनि यसमा बालेन शाह पनि आउने अरे भन्ने कुरा छ, सोसियल मिडियामा आइरहेछ, यो करेक्ट होइन, सत्य कुरा होइन यो।
त्यो चाहिँ मिडियाले चाहिँ त्यो ट्रोल बनाएको हो। रियालिटी अहिलेसम्म कुलमान घिसिङको टिमसँग म नजिक छु, म छलफल गरिराखेकै छु। उहाँहरूले चाहिँ के हो भन्दाखेरि कुलमान घिसिङले अगाडि बढाउने नै हो, नयाँ दल खोल्ने नै हो, पार्टी दर्ता गर्ने नै हो होइन।
अनि यस्तो झुटो समाचार चाहिँ किन उहाँले
अब त्यो चाहिँ मिडिया, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूले चाहिँ जनताको भावना के आउँछ भनेर एउटा ट्रोल बनाएको पनि हुनसक्छ त्यो चाहिँ होइन।
झुटो समाचार चाहिँ किन सम्प्रेषण गर्छ भन्ने प्रश्न कि प्रसरण गर्छ
त्यो चाहिँ त्यो रूपमा हेरौँ, किनभने म उहाँसँगै प्रश्न गरिसकेको छु नि त, त्यसले गर्दाखेरि त्यो होइन। रासपासँग भोलि गठबन्धन तालमेल हुनसक्छ, त्यो फरक कुरा हो, त्यो बन्दैन, त्यो फरक, त्यो होइन।
भनेपछि जेन्टल लाउदी सरले भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष कुलमान घिसिङ बन्ने होइन, यो झुटो समाचार हो।
बरु के चाहिँ हो भन्दाखेरि बालेनले पार्टी निर्माण गरेन भने बालेनको टिमले चाहिँ फेरि पनि कुलमान घिसिङलाई समर्थन गरेर जान सक्ने छलफलहरू चाहिँ भइराखेको छ होइन, आन्तरिक रूपमा चाहिँ। तर रासपाको अध्यक्ष बनेर जाने खालको छलफल चाहिँ अहिलेसम्म चलेको छैन। बरु कुलमान घिसिङ र पूर्वका पहिचानवादी मोर्चाका टिम बिच चाहिँ छलफल भएको छ, मिलेर जाने, एउटै दल दर्ता गरेर जाने भन्ने छलफल चाहिँ चलेको छ होइन। र सँगसँगै मेची महाकालीसम्मका नयाँ नयाँ जो अब चाहिँ अलिक नयाँ ढङ्गले जाउँ भन्ने एउटा युवा पङ्क्ति छ, विकल्प खोज्ने जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ कुलमानसँग जोडेर जाने भन्ने छलफलहरू चाहिँ चलेको छ, यथार्थ हो। फेरि त्यो कुरालाई चाहिँ हामीले नकार्न सक्दैनौँ, किनभने म नजिकसँग त्यो छलफलमा रहेको कारणले त्यो चाहिँ म क्लियर बनाउन चाहन्छु। तर रासपाको अध्यक्ष भन्ने कुरा चाहिँ त्यो तथाकथित कुराहरू हुन्, त्यो चाहिँ मिडिया ट्रोल मात्र बनाएका हुन्।
यो पनि भन्दैन कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष चाहिँ बन्ने होइन भनिदिनुहोस् ल।
अध्यक्ष बन्दैन,
ल त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष कुलमान घिसिङ बन्ने होइन,
त्यो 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 हुनै सक्दैन, त्यो
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष कुलमान घिसिङ होइन, मिडिया ट्रोल मात्र बनाएको
ट्रोल मात्र हो, त्यो बन्नुहुन्न र त्यो छलफल नै चलेको छैन। त्यो मिडियाले चाहिँ आफ्नै आफ्नै ढङ्गले चाहिँ लेखा हो, त्यो त्यो चाहिँ झुटो समाचार हो।
सिधै भन्दाखेरि झुटो समाचार हो, झुटो समाचार हो यो।
जस्तै तपाईँले एउटा स्वतन्त्रकै कुरा गरिरहनु पर्दाखेरि जस्तै हिजो अस्तिकै दिन भर्खरै हाम्रो प्रचण्डजी, पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि भानेचोकमा आउनुभयो।
हजुर,
उहाँले चाहिँ के भन्नुभएको छ भने जस्तै हरेक स्वतन्त्र जनप्रतिनिधिहरू माओवादीकोले गर्दाखेरि माओवादीले गणतन्त्र ल्याएर स्वतन्त्र उठ्न पाउनु भनेको एउटा माओवादीको एउटा then हो भनेर भन्नुभएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
म माओवादीको मात्र then चाहिँ भन्दिनँ, तर 10 वर्ष जनयुद्धको के then चाहिँ हुनसक्छ होइन, तर त्यो मात्र पनि होइन फेरि, किनभने त्यो लोकतन्त्र स्थापित गर्नको लागि अर्थात् लोकतान्त्रिक गणतन्त्र नेपाल, अझ फुल भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो नि त नेपाल त।
हजुर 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 हजुर
त्यसो भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लानको लागि, यो देशलाई लानको लागि चाहिँ 62-63मा जो जनआन्दोलन भयो त्यसको चाहिँ then हो भन्छु म चाहिँ, किनभने त्यहाँ धेरै शहीद भएका छन्, धेरै अपङ्गा छन् होइन।
हजुर हजुर
त्यसो भएको हुनाले 62-63को then हो, जसले चाहिँ 240-50 वर्ष राजतन्त्रलाई पनि हटायो र गणतन्त्र हामी स्थापित गऱ्यौँ।
हजुर हजुर हजुर
मधेस आन्दोलन र आदिवासी जनजातिको आन्दोलनले सङ्घीयता स्थापित गर्यो होइन। त्यसो भएको हुनाले माओवादीको मात्र then चाहिँ म भन्दिनँ, तर एउटा इट्टाको रूपमा चाहिँ माओवादी पनि आएको हो।
हजुर हजुर।
त्यो चाहिँ हामीले त्यतिसम्मलाई चाहिँ माओवादी आन्दोलन लिएर जानुपर्छ। तर उहाँले के गरेन, उहाँको आन्दोलन चाहिँ के होइन, उहाँले 10 वर्ष युद्ध गरेको चाहिँ के होइन चाहिँ भन्नु हुँदैन फेरि, त्यो पनि एउटा उपलब्धिको रूपमा हेर्नुपर्छ।
आन्दोलन त म हजुर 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 हजुर।
एउटा इट्टाको रूपमा उहाँले पनि त्यो 62-63को आन्दोलनलाई सफल बनाउनको लागि चाहिँ उहाँहरूको पनि एउटा then चाहिँ हो, त्यो रूपमा हेर्नु।
जस्तै अब स्थानीय सरकारकै कुरा गरौँ, हाम्रो मेयर हर्कराज साम्पाङज्यू हुनुहुन्छ। जस्तै अब धरानमा उहाँले श्रम गरेर त धेरै विकासहरू त गरिरहनु भएको छ, तर उहाँको यो धरान उपमहानगरपालिकाभित्र अझै पनि बाटोहरू कुनै खटेरा भएको छ, कुनै भत्केका छन्, कुनै बाइक कुदाउँदाखेरि पनि पुरा ब्ल्याक ब्ल्याक उचारेर जाने बाटो छन्। कोही मान्छेले भन्छ कि होइन हर्क साम्पाङको ठाउँमा पनि यस्तो बाटो हुन्छ त भनेर भन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषय सान्दर्भिक प्रश्न गर्नुभएको छ।
हजुर
श्रमबाट जो मेयर साहबले अहिले कामहरू गरिराख्नु भएको छ त्यो पोजिटिभ ढङ्गले नै हामीले हेर्नुपर्ने हुन्छ।
हजुर
उहाँले राम्रै गर्नुभएको छ, त्यो एउटा विकासको पाटो नै हो।
हजुर
तर त्यो मात्र पनि काफी चाहिँ होइन। तपाईँले भने जस्तै यहाँ धेरै कुराहरू छ, तपाईँले भने जस्तै खाल्डाखुल्डीहरू छ, तर खाल्डाखुल्डीहरू पुर्नको लागि तर मेयर मात्र पनि होइन क्या, त्यो चाहिँ वार्ड अध्यक्षको काम पनि हो नि त।
एकदमै छ। हजुर हो एकदम एकदम एकदम।
यहाँ त 20वटा वार्ड छ धरानमा, 20वटा वार्डमा त्यो खाल्डाखुल्डी पुर्ने काम चाहिँ वार्डहरूले पनि गर्न सक्छ क्या, त्यो गर्नुपर्छ भन्छु म।
हजुर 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 हजुर
र अर्को कुरा चाहिँ मेरो हामी श्रम अभियानमै हामी जोडिने हो गर्ने हो भने चाहिँ मेयर हर्क साम्पाङले गर्दा मात्र हुन्छ, उहाँले नै गर्नुपर्छ भन्ने पनि होइन।
एकदम।
अहिले टोल समितिहरू पनि निर्माण भएको छ क्या।
हजुर
टोल समितिहरूले आफ्नो टोलको बाटोघाटोहरू हेर्ने भने नि त्यो सानो सानो त्यो पाल भएका बाटाघाटाहरू चाहिँ आफै पुरेर पनि लान सक्छौँ, त्यो रूपमा लानुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर एकदम एकदम सही।
त्यसो भने चाहिँ त्यो विकास चाहिँ छिटो रफ्तार हुन्छ।
हजुर
फेरि पनि हर्क साम्पाङ मेयरै आएर गरिदियोस् भन्ने खालको त्यो सोचाइ बोक्यो भने चाहिँ त्यसले चाहिँ विकासले चाहिँ गति दिनु सक्दैन।
हजुर
जहाँ जहाँ सकिन्छ गर्दै जाने हो।
एकदम।
र तपाईँले प्रश्न गरेको अरू के पनि हो भन्दाखेरि अहिले श्रमबाट जो अब खोला नाला होइन बाटोघाटोमा जति पनि त्यो पुलको छेउछेउमा अहिले त्यो जाली लाउनेहरू कुरा एकदम पोजिटिभ ढङ्गले हामीले हेर्नुपर्छ, राम्रो काम भइराखेको छ।
हजुर हजुर हजुर
तर त्यो सँगै विकास भनेको त्यो मात्र होइन, विकास भनेको अरू पनि हो। जस्तै अब बाटो ठुलो बनाउने, जस्तै यो 6 लाइनको बाटोको कुराहरू, त्यसले चाहिँ एउटा राजनीतिक छलफलबाट एउटा टुङ्गोमा पुर्याएर अर्थात् धराने नागरिकसँग छलफल गरेर कति फुटको बाटो लाने, त्यसले पनि एउटा हाम्रै मेयरको पालामा त्यो गरेको भए अति उत्तम हुन्थ्यो, त्यो छुटेको छ होइन।
हजुर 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 हजुर
सँगै विकास भनेको धरानको शिक्षाको क्षेत्र के छ त, शिक्षामा कति प्रगति भयो, त्यो क्षेत्र पनि अलिक बाँकी छ भन्ने लाग्छ।
हो
स्वास्थ्य क्षेत्रको कुराहरू भयो होइन, यो क्षेत्रमा पनि एउटा पर्यटकीय क्षेत्रमा जस्तै प्रविधिको क्षेत्रमा ती सबै विकासले चाहिँ विकास भन्ने हो क्या।
हजुर हजुर
त्यसो भएको हुनाले अब त्यो ठाउँमा पनि हाम्रो मेयर साहबले चाहिँ हात हाल्नुपर्छ भन्ने लाग्छ होइन।
एकदम एकदम।
त्यो ठाउँहरू चाहिँ अलिक बाँकी छ। बाँकी श्रमबाट फेरि पनि ढुङ्गा बोकेर अब खोला नालामा जाली लाउने र खाने पानीको सवालहरूमा चाहिँ आफै पाइप बोकेर ल्याउनु भएको छ, त्यो एकदम पोजिटिभ ढङ्गले हामीले हेर्नुपर्छ। यो त्यो काम चाहिँ भइराखेको छ।
पक्कै पक्कै पनि हजुरले फेरि म अर्को प्रश्न गर्न गइरहेको छु।
फेरि
पक्कै पनि अहिलेको समयमा तपाईँले अघि भनिसक्नुभएको छ, हामी सकेसम्म हाम्रो आफ्नो टोलमा आफैले पुर्नुपर्छ भनेर भन्नुभएको छ। यही नाराका साथ हाम्रो अहिले धरान 19 नेकपा माओवादी केन्द्रले सरसफाइ अभियान हप्तै पछि गरिरहनु भएको छ। यो विषयमा के भन्न चाहन्छ? कुनै मान्छेले भन्छ ए हर्क साम्पाङको त्यो चोरेर श्रमदान गर्यो भन्छ, कसैले के भन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भन्दाखेरि यो पार्टीको नाम लिएर एउटा पार्टीको माहौल बनाउनको लागि, राजनीतिक क्षेत्र बनाउनको लागि एउटा नाम लिएर त्यो गर्नुभन्दा पनि एउटा स्वतन्त्र रूपमा क्या, जसले चाहिँ पार्टीको नाम नलिकन त्यो टोल नै, अघि मैले टोल समितिहरू भने नि, त्यो बाटै गर्दाखेरि राम्रो हुन्छ क्या।
हजुर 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 एकदम सही हो।
किन भन्दाखेरि काङ्ग्रेसले गर्ने, माओवादीले गर्ने, एमाले गर्ने होइन, फेरि अर्को नयाँ दलले त्यो गर्ने, त्यो फरक कुराहरू हुन्।
हजुर
ठिक छ, उहाँले पनि गर्न त पायो, त्यो अब गर्नु हुँदैन त म भन्दिनँ, तर त्योभन्दा पनि स्वतन्त्र रूपमा सबै टोल समिति टोलै लाग्यो भने चाहिँ त्यसले चाहिँ छिटो चाहिँ अब विकासको रफ्तार लिन्छ होइन, त्यो रूपमा जान सके राम्रो हुन्छ।
हो हजुर
अब मेरो आफ्नो तर्क चाहिँ त्यो छ।
हजुर
मैले अब त्यो अभियान चलाउने भने चाहिँ टोल टोलसम्मको एउटा टिम बनाउने, स्वतन्त्र रूपमा चाहिँ आफ्नो टोल आफ्नो होइन, आफ्नो बस्ती आफै बनाऊ, त्यो नारासहित जान सक्यो भने त्यसले चाहिँ दिगो पनि लान सक्छ।
हजुर हजुर हजुर
तर हामी कुनै पार्टी, कुनै सङ्गठन होइन, कुनै संस्थाबाट गरेको कामहरू चाहिँ दिगो हुन सक्दैन, त्यो चाहिँ केही समयसम्म देखाउने एउटा रहन सक्छ, तर त्यो चाहिँ दिगोसम्म जान सक्दैन।
हजुर हजुर
सर यो त्यसै गरिकन अब जुन फागुन 17 गते होइन
ए हस्
हजुर,
निर्वाचन हुने सम्भावना कतिको छ सर?
जहाँसम्म चाहिँ अहिलेको आन्तरिक सरकारले चाहिँ म्यान्डेट पाएको चाहिँ फागुन 21 गतेसम्मलाई हो। तर यो जेनजी आन्दोलनमा ठुलो एउटा देशमा चाहिँ भौतिक संरचना ध्वस्त भएको हुनाले यो भौतिक संरचनाहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। जुन कारणले चाहिँ मलाई जहाँसम्म लाग्छ फागुन 21 गते नै चाहिँ निर्वाचन पुरा हुन सक्दैन, केही समय सारेर पनि निर्वाचन चाहिँ पुरा हुन्छ।
फागुन 21 गते
फेरि त्यो चाहिँ गर्नै पर्छ। फेरि
भनेपछि सम्भावना भन्दाखेरि अब दलहरूसँग सबैसँग चाहिँ कोअर्डिनेट गरेर नै निर्वाचन गर्ने हो नि त होइन?
त्यो हुन्छ र यो अन्तरिम सरकारले त्यो चाहिँ एउटा वार्ता छलफलहरू चलाउन सक्छ होइन, सबैको सहमतिमा साथमै सबैको सहमतिमा यो समयमा गरौँ भन्ने हुनसक्छ। किन भन्दाखेरि यो हाम्रो देश त अब अघि मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो नि त, एउटा लोकतान्त्रिक देश भएको नाताले सबै अब चुनावमा लड्न चाहने शक्तिहरू, दलहरू, पार्टीहरू सँग छलफल गरेर यो अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ। र सबैभन्दा चाहिँ फेरि पनि यो जेनजी आन्दोलन जो भयो, जेनजी आन्दोलनको माग के हो, उद्देश्य के थियो, त्यसले पुरा गर्नको लागि चाहिँ यो सरकारले काम गर्नुपर्ने हुन्छ। र यो सरकारले मात्र नभएर चुनाव पछाडि आउने सरकारले पनि त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ फेरि पनि आन्दोलनहरू जारी रहन्छ, फेरि पनि देशमा चाहिँ योभन्दा अलिक खतरा खतरा खालका विद्रोहहरू, अझै आन्दोलनमा विद्रोह भनौँ न, जेनजी आन्दोलन नभएर जेनजी चाहिँ एउटा विद्रोह हो क्या। किन त्यो कुनै सङ्गठनले गरेको होइन, कुनै पार्टीले गरेको होइन, कुनै संस्थाले गरेको होइन, यो चाहिँ एउटा उमेर समूहको स्वस्फूर्त जनता नै सडकमा आएर एउटा विद्रोहको रूप बनेको थियो। त्यो विद्रोहको म्यान्डेटलाई, उद्देश्य, लक्ष्यलाई चाहिँ यो अन्तरिम सरकारले टेकेरै त्यो गर्नुपर्ने हुन्छ। र त्यो चुनाव पछाडि आउने सरकारले पनि यो 23 भदौ 23 र 24 गतेको विद्रोहको उद्देश्य र लक्ष्य म्यान्डेटलाई चाहिँ उहाँहरूले चाहिँ लिएर जानुपर्ने हुन्छ। होइन भने फेरि पनि जेनजी आन्दोलन, अघि भन्यो जेनजी विद्रोह, भोलि जेनवाई विद्रोह आउन सक्ला होइन, त्यस्तो खालको विद्रोहहरू चाहिँ जन्मिरहन्छ। त्यसले गर्दाखेरि त्यसले टेकेर जाने हो। त्यो भनेको के हो भन्दाखेरि अहिले उठेको सवाल भ्रष्टाचारीलाई कारवाही गर्ने होइन त। सामाजिक सञ्जाल 26वटा जो ओली सरकारले चाहिँ प्रतिबन्ध गरेको थियो त्यो खोलिसक्यो। अब अहिले उठेको सवाल भनेको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रमुख मुद्दा त त्यो हो नि त जेनजी आन्दोलनको। त्यसो भएको हुनाले भ्रष्टाचारले त हलाउनु पर्यो। अर्को कुरा चाहिँ कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको कुरा आएको छ, त्यो अहिलेकै यो अन्तरिम सरकारले त्यो गर्न सक्छ सक्दैन, मलाई त्यो चाहिँ कानुनको पाटोहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ। तर मलाई जहाँसम्म लाग्छ यही सरकारले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चुनाव चाहिँ गर्न सक्छ जस्तो लाग्दैन। तर जो यो सरकारले अन्तरिम के अरे सरकारले चाहिँ चुनाव गरिसकेपछि जो फेरि पनि सदनमा आउँछन् सांसदहरू, त्यो सदनले चाहिँ संविधान संशोधन गरेर, किनभने यो संविधान अन्तर्गतै यो अन्तरिम सरकार छ नि त, त्यसो भएको हुनाले यो संविधान संशोधन गरेर अब यो 5 वर्ष पछाडि आउने चुनाव चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी या राष्ट्रपतिको चुनाव गर्न सक्ने, त्यो संशोधन गर्न सक्ने फेरि पनि कानुनी पाटोहरू चाहिँ छन् होइन। त्यसो भएको हुनाले यो जेनजी विद्रोहबाट उठेका सबै मुद्दाहरूलाई अहिले नै यो अन्तरिम सरकारले चाहिँ के अरे कार्यान्वयन चाहिँ गर्न सक्दैन, तर सकिने कामहरू चाहिँ गरेर जानुपर्छ।
हस्, अन्तिममा अब।
एकैछिन त्यसपछि अब के छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो होइन, संसदीय पार्टी होइन, उहाँको राजनीतिक कतिको हुन्छ नि भविष्य उज्जवल।
हजुर।